हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो त? अप्सनमा रहेका छन् साथीहरू Church Boys United, Sankata football club, Nepal Police Club, NRT भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सङ्कटा फुटबल क्लब। त्यसैगरी उपविजेता टिम रहेको छ बागमती, अनि चाहिँ उपविजेतालाई चाहिँ पुरस्कार राशि रहेको छ रु 13 लाख, त्यसैगरी विजेतालाई चाहिँ 26 लाख रहेको थियो है त। प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो अहिलेको। संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरियो त? अप्सनमा रहेका छन् सन् 2025, सन् 2023, सन् 2024, सन् 2026 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 2025 है त। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ त? अप्सनमा रहेका छन् भक्तपुर, ललितपुर, काठमाडौँ, पोखरा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, काठमाडौँको छाउनी भन्ने ठाउँमा रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विश्वमै पहिलो पटक सुँगुरको मुटु मानिसमा प्रत्यारोपण कहिले गरिएको त? अप्सनमा रहेका छन् सन् 2022 जनवरी 10 गते, सन् 2023 जनवरी 10 गते, सन् 2024 जनवरी 10 गते, सन् 2025 जनवरी 10 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। विश्वमै पहिलो पटक सुँगुरको मुटु मानिसमा प्रत्यारोपण कहिले गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 2022 जनवरी 10 मा गरेको थियो त। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, क्षेत्रफलका हिसाबले पूर्वाञ्चल विकास क्षेत्रको सबैभन्दा सानो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् साथीहरू पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। क्षेत्रफलका हिसाबले पूर्वाञ्चल विकास क्षेत्रको सबैभन्दा सानो जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, तेह्रथुम है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमाल छन् त? अप्सनमा रहेका छन् 2, 3, 4, 5वटा भनेको छ। यसको कमेन्ट गर्नुहोस् त राइट एन्सर। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 3वटा रहेका छन् र तिनीहरूको नाम रहेको छ सगरमाथा, कञ्चनजङ्घा, लोत्से है त, 3टा है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो त? अप्सनमा रहेका छन् चुलाचोली, दाउने, हिडिम्बा, गार्बा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, गार्बा है त। नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो त? गार्बा है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, ग्वाले केदारधाम कहाँ पर्दछ त? अप्सनमा रहेका छन् बैतडी, पाल्पा, जुम्ला, मुस्ताङ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बैतडी जिल्लामा पर्छ है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन् त? अप्सनमा रहेका छन् 30, 32, 35, 37 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 37वटा रहेका छन् है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, 12 कुने ताल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् बर्दिया, दाङ, कञ्चनपुर, डोटी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। 12 कुने ताल कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दाङ जिल्लामा पर्दछ है त। 12 कुने ताल कुन जिल्लामा पर्दछ त? दाङ जिल्लामा रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् साथीहरू दोलखा, हुम्ला, डोल्पा, दार्चुला भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, हुम्ला जिल्लामा पर्दछ है त। प्रश्न नम्बर 12 मा रहेको छ, क्षेत्रफलका हिसाबले डोल्पा जिल्लाभन्दा सानो अञ्चल कुन हो त?
अप्सनमा रहेका छन् साथीहरू धौलागिरी, लुम्बिनी, राप्ती, महाकाली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। क्षेत्रफलका हिसाबले डोल्पा जिल्लाभन्दा सानो अञ्चल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, महाकाली है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज कुनलाई मानिन्छ त? अप्सनमा रहेका छन् अमेरिकाको संविधान, म्याग्ना कार्टा, फ्रान्सको संविधान, मानव अधिकारको विश्वव्यापी घोषणा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज कुनलाई मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, म्याग्ना कार्टालाई मानिन्छ है त। प्रश्न नम्बर 14 मा रहेको छ, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुकसित युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुकसित युद्धको अन्त्यसँगै एकीकरण भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, जर्मनी। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, यदि रुस नभएको भए फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन भन्ने भनाइ कसको हो त? अप्सनमा रहेका छन् साथीहरू Hitler, Mussolini, Napoleon, Kaiser William भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यदि रुस नभएको भए फ्रान्सको राज्यक्रान्ति नै हुने थिएन भन्ने भनाइ कसको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नेपोलियनको है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, फ्रान्सको राज्यक्रान्तिले जन्माएको नेतृत्व को हुन् त? अप्सनमा रहेका छन् राजा जोन, मुसोलिनी, नेपोलियन बोनापार्ट, त्यसैगरी लुई पन्ध्र भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। फ्रान्सको राज्यक्रान्तिले जन्माएको नेतृत्व को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, नेपोलियन बोनापार्ट हुन् है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् नोभेम्बर क्रान्ति, डिसेम्बर क्रान्ति, अप्रेल क्रान्ति, अक्टोबर क्रान्ति भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अक्टोबर क्रान्तिको नामले चाहिँ चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यतालाई के भनिन्छ त? अप्सनमा रहेका छन् मिश्रको सभ्यता, मेसोपोटामियमको सभ्यता, सिन्धु घाटी सभ्यता, चिनिया सभ्यता भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यतालाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मेसोपोटामियमको सभ्यता भनिन्छ है त। प्रश्न नम्बर 19 मा रहेको छ, राणाकालीन समयमा कणेल चोकले के सम्बन्धी कार्य गर्थ्यो त? अप्सनमा रहेका छन् बजेट तयार गर्ने, भ्रष्ट आचरण विरुद्ध कार्य गर्ने, त्यसैगरी खर्चको हिसाब गर्ने, त्यसैगरी सुन चाँदी आभूषण सम्बन्धी चाहिँ कार्य गर्ने भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सुन चाँदी आभूषण सम्बन्धी चाहिँ कार्य गर्थ्यो है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, मञ्जुश्रीद्वारा स्वयम्भू र गुह्येश्वरीको बीचमा स्थापना गरिएको नगर कुन हो त? अप्सनमा रहेका छन् बोधिपतन, मञ्जुपतन, शिलपतन, स्वयम्भूश्री भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मञ्जुपतन। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको ताजमहल भनेर चिनिने पाल्पा स्थित रानीमहलको निर्माण कसले गरेका थिए त? अप्सनमा रहेका छन् पृथ्वी पालसेन, खडग शमशेर, रुद्र शमशेर, रुद्रसेन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको ताजमहल भनेर चिनिने पाल्पा स्थित रानीमहलको निर्माण कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, खडग शमशेरले चाहिँ गरेका हुन् त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, काजी कालु पाण्डेले कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए त? अप्सनमा रहेका छन् नुवाकोट, बेलकोट, किर्तिपुर, मकवानपुर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। काजी कालु पाण्डेले कहाँको युद्धमा वीरगति प्राप्त गरेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, किर्तिपुर। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, पञ्चायती कालमा गाउँ फर्क राष्ट्रिय अभियान कहिले सुरु भएको थियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2018, विक्रमसम्म 2021, विक्रमसम्म 2023, विक्रमसम्म 2024 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रमसम्म 2024 मा चाहिँ सुरु भएको थियो त। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रेटीमा कसले हस्ताक्षर गरेका थिए त? अप्सनमा रहेका छन् गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, प्रकाशचन्द्र लोहनी, महेश आचार्य भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रेटीमा कसले हस्ताक्षर गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, प्रकाशचन्द्र लोहनीले चाहिँ हस्ताक्षर गरेका थिए त।
त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, खडक निशाना अड्डाको स्थापना कसले गरेका थिए त? अप्सनमा रहेका छन् जङ्गबहादुर राणा, वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। खडक निशाना अड्डाको स्थापना कसले गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, चन्द्र शमशेरले गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याएको छ त? अप्सनमा रहेका छन् विक्रमसम्म 2076 जेठ 1 गते, विक्रमसम्म 2076 वैशाख 20 गते, विक्रमसम्म 2076 जेठ 3 गते, विक्रमसम्म 2076 जेठ 5 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए त, विक्रमसम्म 2076 जेठ 1 गते ल्याएको छ है त। प्रश्न नम्बर 27 मा रहेको छ, शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन् त? अप्सनमा रहेका छन् रबिन सायमी, नुच्छेमान प्रधान, रत्नबहादुर तुलाधार, त्यसैगरी शैलेन्द्र मास्के भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रत्नबहादुर तुलाधारले चाहिँ बनाएका थिए है त। प्रश्न नम्बर 28 मा रहेको छ, काठमाडौँको दिल्ली बजारमा रहेको चारखाल अड्डा कसको पालामा स्थापना भएको थियो त? अप्सनमा रहेका छन् भीम शमशेर, पदम शमशेर, चन्द्र शमशेर, देव शमशेर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। काठमाडौँको दिल्ली बजारमा रहेको चारखाल अड्डा कसको पालामा स्थापना भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए त, भीम शमशेरको पालामा चाहिँ स्थापना भएको थियो त। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, जटिल मानिएको कलेजो प्रत्यारोपण नेपालमा सफलतापूर्वक सम्पन्न गरिएको थियो। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण गरिने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् पुकार चन्द्र श्रेष्ठ, सानुमाया लागेजु, बलराम नागा, बलवीर लागेजु भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बलराम नागा है त। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको थियो त? अप्सनमा रहेका छन् 1815 मार्च 1, 1817 अप्रेल 1, 1816 जुन 4, 1816 मार्च 3 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 1816 मार्च 3 मा चाहिँ भएको थियो त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।